यति बेला हामीसँग संवादको लागि युग पुरुष भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गम हुनुहुन्छ। जङ्गमज्यू नमस्ते, यहाँलाई स्वागत।
नमस्कार।
कसरी हेर्नु राख्नु भएको छ राष्ट्रिय राजनीति अहिले एक ढङ्गले तरङ्गित अवस्थामा छ। एमालेको केन्द्रीय राजनीतिमा विद्या भण्डारीको प्रवेशसँगै अहिले एमाले भित्र तरङ्ग पैदा भएको छ। अब बिहिबार सचिवालयको बैठक पनि बस्यो, विभिन्न अब निर्णयहरू गरेको अवस्था छ बहुमतले। विद्या भण्डारीलाई अब पार्टीको नेतृत्वमा अहिले फर्काउन सकिने अवस्था छैन भनेर प्रधानमन्त्री केपी शर्मा ओली जो एमाले अध्यक्ष समेत उहाँले बोलिसक्नु भएको छ। तर विद्या भण्डारी भने राजनीति भेटाउन व्यस्त हुनुहुन्छ। अहिले नारायण काजीलाई भेट्नुभयो, अहिले शेखर कोइरालासँग भेट भएको छ काङ्ग्रेसका वरिष्ठ नेतासँग। अब एमालेमा विद्या भण्डारीको जबरजस्त प्रवेश हुँदैछ अथवा उहाँलाई किनारकृत गर्ने प्रयास हुन्छ अथवा कसरी हेर्नु भएको छ यो विषयलाई?
अब विद्या भण्डारी एउटा सज्जन र इमान्दार लेडी हो। अब त्यति नेतृत्व चाहिँ नि मतलब के भने अब फटाई किसिमबाट नेतृत्व लिन सक्नुहुन्न उहाँले। फेरि कम्युनिस्टको नेतृत्व लिन बडो गाह्रो छ है, अति नै गाह्रो छ।
हजुर हजुर।
किन कम्युनिस्टको इतिहास सुरु भएको कहाँदेखि भने लेनिनबाट होइन, सोभियत रुसको जो उदय भयो त्यसपछि अनि पहिलोचोटि कम्युनिस्ट नेतृत्वले चाहिँ नि शासन व्यवस्था हात पार्यो। त त्यहाँदेखि हेर्ने हो भने करिब 100 वर्ष बढी भयो। 1917मा लेनिनले चाहिँ नि कब्जा गरेको, अहिले 1925, अब लेनिन मरेको पनि 103 वर्ष भइसक्यो, 3-4 वर्ष भयो। त भन्नाले अहिलेसम्मको इतिहास हेर्ने हो भने यो कम्युनिस्ट भन्ने जुन सिद्धान्त छ यो चाहिँ नि देखाउने एउटा कुरो हो, गर्ने एउटा कुरो भइरहेको छ कि।
ए
त्यस कारणले अब हाम्रो यहाँका चाहिँ नि मतलब कम्युनिस्टहरूले त्यही सिकेका छन्। लेनिनले के गरे, स्टालिनले के गरे, माओ सेतुङले के गरे, सी जिनपिङले के गर्दैछन्, गर्ने एउटा गर्ने अर्को, र आफू आफ्नो कम्पिटिसनमा आउने कुनै पनि नेतालाई चाहिँ नि लात्ताले हानेर समाप्त गरिदिने।
बोल्ने एउटा गर्ने अर्को। ए हो, त्यही गर्नु खोज्यो ओलीले अहिले विद्या भण्डारीलाई। होइन, उहाँले पार्टीको नेतृत्वमा बसेर काम गर्नु भएकै छैन, अनुभवै छैन भन्नुभयो, तर पार्टी उपाध्यक्ष भइसक्यो मान्छेलाई, अनि दशौं वर्ष भइसक्यो पार्टी छाडेको भन्थ्यो उहाँलाई।
विद्या सुन्नु न, सुन्नु त्यो त अनि त्यो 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 मान्छेलाई किन लगेर राष्ट्रपति बनाएर कि मूर्ख बनाएको नेपाली जनतालाई? उहाँ अयोग्य थिए भने, विद्यादेवी अयोग्य थिए भने राष्ट्रपति किन बनाएको त अयोग्य व्यक्तिलाई?
होइन, राष्ट्रपतिलाई अयोग्य तर पार्टी नेतृत्व गर्न अयोग्य भन्न खोज्नु भयो होला नि, आफ्नो प्रतिस्पर्धी बन्न चाहिँ अयोग्य भन्न खोज्नु भयो होला उहाँले।
ल अब होइन, देशको चाहिँ नि म त राष्ट्रपति बन्न योग्य, एउटा पार्टी हेरेर त मामुली हो नि, त्यसको अध्यक्ष बन्न अयोग्य
राष्ट्रपति त सबैको राष्ट्रपति हो नि, सबैको साझा व्यक्तित्व हो नि।
हो। त्यस कारणले त्यो कुरा वास्तवमा अब विद्यादेवीजीले बुझ्नुपर्ने कुरा हो। अब मैले त उहाँ प्रवेश एमालेमा प्रवेश गर्ने बित्तिकै तपाईँहरू आउनुभएको थियो, तपाईँहरूलाई मैले भने पनि थिएँ उहाँले नगर्नुमा कल्याण छ, नगर्नुमा राम्रो छ, हो नि, राम्रो हो नि।
ए नगर्नु नै राम्रो हुन्छ हुन चाहिँ होइन, नैतिक हिसाब।
र उहाँले मसँग पनि परामर्श लिनुभयो, मैले नि भेटेँ उहाँलाई है।
ए
र मैले उहाँलाई त्यही पनि भने, तपाईँ जस्तो एउटा भलादमी मान्छे, एउटा नैतिकवान मान्छे, यस्तो मतलब सरल स्वभावको मान्छेले तपाईँले गएर त्यो खिचडी जस्तो ठाउँमा त्यो फोहोर चाहिँ मतलब राजनीतिमा नगर्नुहोस्, नजानुहोस्। तपाईँ दुईचोटि राष्ट्राध्यक्ष हुनुभयो होइन, तपाईँको इज्जत छ होइन, सबैले सम्मान्यज्यू भन्छन्।
हो हो हो
अब भोलि त्यहाँ चाहिँ मतलब के भने प्रवेश गर्ने बित्तिकै कमरेड विद्यादेवी के छ, कमरेड विद्यादेवी भनिदिइहाल्छ तपाईँलाई।
हो हो।
अब कहाँ कमरेड विद्यादेवी भन्नु कि सम्मान्यज्यू भन्नु हुने, त्यो तपाईँको हातमा छ। त्यो भने मैले भन्दाखेरि
होइन, उहाँले त अब समानजी भन्नु पर्दैन भनेर अन्तर्वार्ता दिइसक्नु, मलाई कमरेड भने नि हुन्छ, दिदी भने नि हुन्छ, श्रीमती भने नि हुन्छ भन्नु
होइन होइन कमरेड श्रीमती, अब म त श्रीमती त कहाँ भन्छु, त्यस्तो कसले भन्छ, नचाहिने त्यो त्यस्तो नचाहिने कुरो नगर्नुहोस् है फेरि।
होइन। अन्तर्वार्तामा उहाँले त्यही शब्द प्रयोग गर्नुभएको छ, उहाँकै शब्द सापट्टि लिएको मैले त होइन, मदनकी श्रीमती भन्न खोज्नु भयो होला।
होइन होइन, जसोसुकै भयो नि उहाँले श्रीमती विद्यादेवी भन्नु भन्नुभयो होला होइन, तर उहाँलाई चाहिँ कमरेड भनेको त राम्रो होइन। कमरेड भने साथी हो कि कमन।
हो हो हो। होइन, तपाईँको सुझावमा उहाँको के थियो प्रतिक्रिया चाहिँ?
उहाँको प्रतिक्रिया हेरौँ भन्ने थियो, मलाई जान्न पनि भन्नु भएन, जान्छु पनि भन्नु भएन। तर मैले उहाँलाई एकहोरो चाहिँ के भने तपाईँ नजानुमा तपाईँको कल्याण छ।
तर अहिले हेर्नु त एकदमै सक्रियताका साथ लाग्नु भएको छ कि होइन।
र अहिले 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 सम्झिनु भयो होला,
शेखर कोइराला भेट भयो उहाँको अहिले, मलाई सहयोग गर्नुहोस्, म अब पार्टी राजनीतिमा सक्रिय हुन्छ भन्दाखेरि
मैले सबैलाई भेट्नु भएको छ उहाँले, होइन, उहाँले सबैलाई भेट्न थाल्नु भएको छ होइन।
नारायण काजीलाई भेट्नुभयो भन्ने कुरा आयो, पूर्व गृहमन्त्री, असाध्यै लोकप्रिय गृहमन्त्री हो उहाँ फेरि।
नानीकाजीलाई भेट्नु, उहाँलाई भेट्नु, सबैलाई भेट्दै हुनुहुन्छ उहाँले, अरू पनि भेट्दै हुनुहुन्छ, दिनको 8-10 जना 15 जना उहाँले भेटिराख्नु भएको छ।
तर ओलीले no place for Bidya Bhandari भनिसक्नुभयो कि जङ्गमज्यू, अब कति गाह्रो होला उहाँलाई।
हो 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 त थाहा छ त, त्यो त मलाई पहिले नै थाहा छ कि, त्यही कारणले पनि नजानु भनेको कारण त्यो हो।
ए गाह्रो छ त्यो बाटो।
त्यो त एकदम गाह्रो छ। केपी शर्मा ओली जस्तो जालसाजी र षड्यन्त्र गर्ने मान्छेले विद्यादेवी जस्तो सिधा मान्छेलाई इन्टर गर्छन् सोच।
होइन, हेर्नुहोस्, अब 14 गते पनि मदन भण्डारी जयन्तीको अवसरमा विद्याकै पक्षमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बोल्नुभयो। तर अब त्यही भएर हो कि के हो, अब एमालेको अहिले सचिवालय बैठकले वरिष्ठ उपाध्यक्ष भन्ने पद नै नराख्ने कुरा आइरहेको छ। ल हेर्नु
अब यसको मतलब जसलाई वक्र दृष्टि पर्यो केपीको, त्यो मान्छे समाप्त भयो।
हो, समाप्त हुने, सकिने दिशातिर जान्छ।
उता राहुल समाप्त भयो, भीम रावल, घनश्याम समाप्त भए, माधव नेपाल पार्टी छोडेर गए, अहिले दुःख दुःख पाइरहेका छन्।
हो, घनश्याम, हो घनश्याम माधव नेपालले पार्टी नै छोडेर जानुभयो, नयाँ पार्टी खोले। होइन, आज फेरि माधव नेपालले वामदेव गौतमसँग एकता गर्दैछ, नेकपा एकता राष्ट्रिय अभियान गर्दैछ, उनी आफै हो कि भन्छन्, जम्मा एकजनासँग के एकता भनेर पनि उडाउँछन् कतिपयले।
होइन, वामदेवसँग त अब एकताको केही आवश्यकता छैन, किन वामदेव एक्लै छन्
होइन, 51 जना जाँदैछन् भन्ने छ उनीसहित, श्रीमती छन्, अरू अरू आफन्त नातापोता सबै होलान् नि।
त। 51 के 151 गए पनि त्यो सबै होला, ठिक भन्यो। वामदेवको अहिले सिद्धिसक्यो राजनीतिको चाहिँ माहौल। जतिखेर वामदेवले सुरु सुरुमा काम गरेका थिए उनीसँग मान्छे थियो, माले फुटाएर त्यत्रो चाहिँ मत ल्याएको मान्छे हो, तपाईँलाई थाहा छ है।
हो हो हो
जति मत चाहिँ तपाईँको चाहिँ मतलब के जित्नेको थिएन त्योभन्दा बढी मत उनको थियो, तर एउटा पनि सिट जितेनन्। समस्यामा हेर्ने हो भने माले धेरै मत पायो, सिट चाहिँ एउटा पनि जितेन। अब त्यो उनको एउटा दुर्भाग्य हो होइन।
हो
त्यसपछि उनी खस्केको खसेको खस्के, अब अहिले त हुँदा हुँदा तलब खान पाइएन, सरकारी तलब खान पनि बिहान बेलुका भात पनि हुँदैन पनि भनिसके अहिले त।
हो हो।
अब भातको लागि पनि खानाको लागि पनि उनी चाहिँ राष्ट्रिय सभामा अल्झेर बसेका छन् भनेपछि जीवनभर के सरकारले पाल्नुपर्ने यस्ता कम्युनिस्ट साथीहरूलाई त्यो पनि बुझ्नु पर्यो
होइन, अहिले त एमाले जस्तो विद्या भण्डारीको कुरा गर्दाखेरि विद्या भण्डारी चाहिँ विधानले रोक्ने कुराहरू आइरहेको छ। महाधिवेशनमा उहाँ अब प्रतिनिधि बन्ने कुरामै विधानले रोक्ने कुराहरू आइरहेको छ अहिले त।
होइन। त्यो त त्यो हुन्छ भन्ने कुरा हामीलाई थाहा थियो, पहिले पहिले नै थाहा थियो।
ए
त्यस कारणले मैले भने के भने उहाँले नजानु बेस हुन्छ भनेर भनेको। अब
तर के कारणले उहाँ जबरजस्त अगाडि बढ्ने प्रयास गरिराख्नु भएको छ क्या अहिले विद्या भण्डारी?
को
जसरी पनि म एक अन्तर्वार्ता उहाँले अब एमाले अध्यक्ष बन्नको लागि म पार्टीको सक्रिय राजनीति फर्क्याउँ भन्नु, एमाले अध्यक्ष बन्न सम्भव छ विद्या भण्डारी? अब तपाईँले देख्दाखेरि छैन, क्लियर भइसक्यो हेर्दाखेरि।
अब छैन, अब छैन, अब पेलेर जान्छ। किनभने नि विद्या भण्डारीसँग पैसा छैन,
ए
केपीसँग पैसा छ। ल बताउनु, राजनीति नेपालमा पैसा राजनीति छ भन्नु
पैसा नै हो राजनीति होइन? पूर्व राष्ट्रपति भएपछि उहाँले पनि कमाउनु भयो होला त अलिकति राम्रो,
कसरी कमाइन्छ, कसरी कमाउँछ?
2-3 लाख 3-4 लाख तलबै हुन्छ,
3-4 लाख तलब कति कति कमाउने भने यहाँ तपाईँको अहिले एउटा र्याली गर्नु पऱ्यो 10 करोड चाहिन्छ।
अरू त कार्यकारी पद छैन। ए
एउटा र्याली राम्रो
8-8 वर्ष राष्ट्रपति हुँदा त राम्रै कमाउनु भयो होला नि त उहाँले।
होइन, त्यो छैन, त्यस्तो भन्नु हुँदैन। उनी कमाउने नेचरको पनि होइन, राष्ट्रपति पद कमाउने चिज पनि होइन।
हो हो
होइन, राष्ट्रपति भनेको त तपाईँको मोहर त हो, प्रधानमन्त्रीले छाप लगा भनेर छाप लगाइदिने, उनले भने अब तपाईँको उनले भने नि मैले संसद विघटन गर्नेमा जुन सहमति दिएँ, मलाई अहिले पनि त्यसले पछ्याइरहेछ, पोलिरहेको छ, मलाई पीडा छ भने
हो, मुन्टो हल्ला भन्दा हल्लाउने मात्रै हो। हो हो, तर संविधान अनुसार मन्त्री परिषदको निर्णय कार्यान्वयन गरे मात्रै हो भनेर भन्नुभएको छ उहाँले।
हो त होइन। कारण होइन, कार्यान्वयन यसो छ नि, कार्यान्वयन नगरिकन धरै छैन नि त, उहाँ त छाप्नु हो, राष्ट्रपति भने छाप हो, त्यति हो।
संवैधानिक हो भनी भन्नु दाबी गर्नुभएको छ, तर अदालतले असंवैधानिक भन्यो। हो हो, त्यति नै हो अधिकार दिएको। मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्ने, लाल छाप लगाउने, सूचित गर्ने बाहेक त अरू काम थिएन।
त्यो उहाँले बुझ्नु पर्थ्यो।
होइन, पार्टीले निर्णय गर्छ। अब विद्या भण्डारीलाई अर्को कुरा, विद्या भण्डारी चाहिँ अब एमालेमा आउने कुरा मसँग सल्लाह पनि गर्नु भएन, पार्टीसँग सल्लाह पनि गर्नु भएन भनेर भनिराख्नु भएको छ विद्या भण्डारी। अध्यक्ष ओलीले भनिराख्नु भएको छ मसँग सल्लाह गर्नु भएन, पार्टीसँग सल्लाह गर्नु भएन, उहाँले स्वेच्छाचारी राजनीति किन यसरी हिँडिराख्नु भएको छ, किन यस्तो भनिराख्नु भएको छ, अचम्ममा पऱ्यो भन्नुभएको छ उहाँले।
अब ठिक छ। एउटा कुरो के छ भने अब बाघलाई चलाइसकेपछि अब बाघले चाहिँ नि मतलब के भने कसरी चाहिँ नि एक्ट गर्छ त्यो हेर्नु छ।
बाघ भनेको ओली हो बाघ,
त्यस कारण ओली बाघ होइन, अहिले बाघ हो, घायल बाघ हो
विद्या भण्डारी बाघ हो त? ए कसरी हो घायल बाघ हो नि?
अहिले। किनभने विद्या भण्डारीको चाहिँ नि घायल बाघ कसरी भन्न सकिन्छ भने उनको श्रीमान मदन भण्डारी मृत्यु भयो कि सहज रूपमा बा उसलाई मारिएको हो, त्यो कुरो अहिलेसम्म छिनोफानो भएको छैन, रहस्यको गर्भमा छ।
त्यो पनि रहस्यकै गर्भमा छ, रहस्यकै गर्भमा छ। हो,
उनले अहिलेसम्म बोल्न सकेकी छैन,
होइन, एमाले त उसकै मदन भण्डारीकै नाम बेचेर त्यही नाम भजाएर राजनीति गर्छ भन्ने कुरा आइरहेको छ।
हो राजनीति गर्छ
अहिले त विद्याको नेतृत्व, मदनको नीति, विद्याको नेतृत्व भनिरहेको छ अहिले मान्छेहरू।
तर हुँदैन, नेपालमा हुन सक्दैन। र उहाँले मतलब के भने ऊ ब्याक मतलब स्टेप डाउन भन्छ नि, ब्याक गर्नुपर्छ
ब्याक गर्नै पर्छ। तर बाघ भन्नुभयो नि त भर्खरै तपाईँले फेरि विद्यालाई।
के त त्यसले कसलाई कसलाई असर पार्छ, को को घायल हुन्छ त्यसपछि हेर्नु छ नि। उनी पो मतलब के भने एमालेमा जाँदिनन्, उनलाई ल्याइन्न। अब उनलाई पन्छाइसक्यो, पन्छाउने बाटो सुरु भइसक्यो।
ए सुरु भइसक्यो अहिले वरिष्ठ उपाध्यक्ष पदै नराख्ने भन्ने कुरा।
अनि अब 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 सुन्नु, अब अब ईश्वर पोखरेल अहिले त्यही त, ईश्वर पोखरेल अहिले अप्ठ्यारो परे जहिले
अर्को उमेर हक र कार्यकालको व्यवस्था पनि हट्यो अब एमालेमा। जति वर्ष बाद पनि अध्यक्ष हुन पाइने, कार्यकाल पनि जतिसम्म पनि हुने हो। नछोके छ भने तपाईँले पार्टी छोड्नु, अब पार्टीको नेतृत्व छोड्नुहोस् भनेर ओलीलाई भन्नुभयो भन्ने कुरा आयो। अनि तपाईँ कडा थापाको प्रवक्ता बन्ने भनेर फेरि ओलीले जवाब फर्काउनु भयो।
हो हो हो। त्यसैले उनीहरूभित्र द्वन्द्व चल्यो। यो द्वन्द्व चल्नुको अर्थ के हो भने विद्या देवी चाहिँ नि अहिले घायल बाघको रूपमा प्रस्तुत भएकी छन्। ऊ चुप लाएर शान्त भएर बस्दै भए हुन्थ्यो।
हो,
अब त्यसले चाहिँ नि घाटा कसलाई छ भने एमालेलाई छ, र एमालेलाई घाटा हुँदा नेपाललाई फाइदा छ, फेरि नेपाली जनतालाई फाइदा छ।
एमाले नै छ है। ए त्यो चाहिँ छ फेरि। ए एमालेलाई घाटा हुँदा नेपाललाई फाइदा छ, त्यो चाहिँ कसरी?
त्यस्तो छ त, नेपालीलाई फाइदा छ, नेपाल राष्ट्र फाइदा छ। यस्ता फटाहरू सब मासिन्छन् नि, फटाहरू भ्रष्टहरू होइन त, होइन त, ल भन्नुहोस् त, होइन त भन्नुहोस् त, सफा गरिदिनुपर्छ यिनीहरूलाई।
ए बढारी नै पर्यो नि त, र सिंहले हो नेपालको राजनीति, यिनीहरू धुलो मैलो नै हो, त्यसो सफा नै गर्नुपर्छ।
र त्यसले गर्दा नेपाल र नेपालीको लागि फाइदा छ भनेपछि तपाईँलाई बताइहाल्ने, सिद्धिहाल्ने कुरा।
अहिले त उहाँ फेरि सुशासनको पक्षमा छु, होइन पार्टीले निर्णय गर्छ भनिराखेको छ अहिले।
कसरी फाइदा? त्यो पार्टी कुन पार्टी भने दिँदैन, त्यो पक्का भइसक्यो।
भनेपछि अब विद्या भण्डारी आउन दिँदैन होइन, त्यो कुरा चाहिँ हो। अघि तपाईँले भन्नुभयो नि एमालेमा जति किचलो हुनु, एमाले समाप्त हुनु देशकै लागि राम्रो भनिराखेको, भ्रष्टाचारका विषयमा घुसडिलका विषय एकपछि अर्को मन्त्रीहरूको अडियो बाहिरियो। हेर्नुहोस् त, फेरि सुशासन पक्षमा छु, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार मुख पनि हेर्दिनँ भन्नुहुन्छ प्रधानमन्त्री।
अब हेर्नुहोस् त अहिले अब राजकुमार गुप्ताको त्यत्रो चाहिँ मतलब के भने बेइज्जतीका साथ बहिर्गमन भनेको त पार्टीकै बहिर्गमन हो नि।
78 लाख हो घुसडिलको अडियो।
78 लाख सानो हो। अर्को बाबु अहिले बाबुराम होइन बलराम अधिकारी अडियो छ।
अर्को बलराम अधिकारी, भूमि सुधार मन्त्री, भूमि व्यवस्था मन्त्री बलराम अधिकारी 32 लाखको अडियो, छोराले नै घुस बुझेको भन्ने कुरा आयो। तर उहाँले विवाह पत्रसँग अस्वीकार गर्नुभयो सुजन लामाको।
अब उसले चाहिँ लामालाई भेट्यो भने मतलब स्वीकार गरेछ, सुजन लामालाई भेटेको स्वीकार गर्नुभएको छ। त्यस कारणले उनलाई पनि अब कारवाही हुन्छ। त्यसैले यो चिजलाई जबसम्म एमालेको चाहिँ प्रधानमन्त्रीजीले न्यायिक समिति गठन गरिदिएर यो चाहिँ मामलाले चाहिँ तयार गर्नुहुन्न र एउटा राजीनामा दुईटा राजीनामा दिएर सामसुम गर्नुहुन्छ नि, योभन्दा भ्रष्ट सरकार अर्को छैन। ल कुरो त्यो
होइन, तर हेर्नु त, सुशासन आयोगको अध्यक्ष प्रधानमन्त्री उहाँले आफैले बनाउनु भएको छ। प्रधानमन्त्री नै सुशासन आयोगको अध्यक्ष, मन्त्री क्वार्टरमा फेरि बिचौलिया घुस लिएर जान्छन्।
होइन, त्यही त। त्यसैले त उहाँले अब यसरी एउटा या दुईटालाई राजीनामा गराउँदैमा यो केस सामसुम हुँदैन। यसको डाइरेक्ट असर चाहिँ केपी शर्मा ओलीलाई परेको छ र उहाँले बेहोर्नुपर्छ। हामीले
के छ अब यो सरकार कति लामो जाला त? हेर्नु त यस्तो अब के कोइरालाले के भन्नुभयो भने प्रचण्डलाई भेट्दाखेरि तपाईँहरू सरकार ढाल्न अगाडि बढ्नुहोस्, मेरो साथ छ भन्नुभयो भन्ने कुरा आयो।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, हेत्तेरी सुन्नुहोस् न, राम आए पनि श्याम आए पनि भन्छन् नि, पाडो पाए नि पाडी पाए पनि बेउ के अरे भतुवालाई बिउती भन्छन् नि।
शेखर कोइरालाले भन्नुभयो प्रचण्डलाई,
नेपाली जनता के पनि छैन, के मतलब?
ए यिनीहरू एउटै एउटै ड्यामको मुला भन्छन् नि।
अब अहिले के ल केपी गएर चाहिँ शेरबहादुर आयो अरे, शेरबहादुर चाहिँ शुद्ध मान्छे हो, तिनी भने भ्रष्ट मान्छे अर्को छैनन् फेरि। अनि गर्नुहुन्छ के?
ए ए ए
कतिवटा भ्रष्ट चाहिँ तपाईँ स्वीकार गर्नुहुन्छ? बरु एउटै भ्रष्ट अहिले खाइरहन्छ, अलिक कम त खान्छन्,
अर्कोले झन् धेरै खाला होइन, बाँड्न पर्ला फेरि आफ्नो सगोतो सबै छरछिमेक आफन्त नातागोता सबै बाँड्दाखेरि अर्को ठुलो।
फेरि अर्कोले गएर अर्को हजुर फेरि बाँड्छन्। किन एउटा पार्टीलाई चुनावको लागि 10 अरब चाहिन्छ भने 10 अरब त जम्मा गरिसक्यो होला नि, अब फेरि अर्को पार्टीले जम्मा हुने मौका किन दिने?
हेर्नु त नयाँ पार्टी नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठ समेत घुस लिएर पुग्ने महिला त उहाँ पो भन्ने कुरा आयो अहिले।
अब त्यसको पुरा निस्किएको छैन, त्यस कारण त छानबिन समिति चाहियो त। उनलाई यसै मतलब के भनेदेखि बाहिर निकाल्नु हुँदैन। रञ्जिता मतलब के भने वास्तवमा पोखरा गएकी हुन्, आफ्नो कामले हुन् बा होटल
हेर्नु त होटल पनि 7-7 महिनासम्म पैसा नतिरेको, 57,000को बिलले अहिलेसम्म नतिरेको भन्ने कुराहरू आइरहेछ 7-7 महिनासम्म
त्यही त। अब होइन, उनी चाहिँ नि राजकुमार
गुप्तासँगै गएको भन्दै,
गुप्तासँग गएका हुन् कि होइनन् भन्ने कुरा त अहिलेसम्म त फाइन्डिङ भएको छैन।
तर अडियो त उनकै भन्ने कुराहरू आइरहेछ, त उनीसँगै मिल्दो अडियो आइरहेछ बाहिर, तर चकित हत्या भयो भनिरहेछन् उनकै।
यदि त्यस्तो हो भने र अब हो त ऊ त भर्खरै चाहिँ नि भर्खरै मतलब अगाडि बढ्न लागि रञ्जितालाई नयाँ पार्टी होइन।
हो नयाँ पार्टी जहाँ 8-10 वर्ष भएको छ स्थापना
अब साँच्चै नै भने अहिले फेरि यिनले भर्खरै चाहिँ नि यिनले के अरे समर्थन, सरकारको समर्थनबाट फिर्ता लिइन् है।
हो।
यद्यपि चौधरीले चाहिँ मतलब के मेसो मिलाउँदै थियो है, नलिने किसिमको कुरा भइरहेको थियो।
ए अरुण चौधरी जो राज्य मन्त्री भएका पार्टीबाट,
होइन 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 होइन, रेशम चौधरी, रेशम चौधरी र
ए रेशम चौधरी भन्नुभयो, आफ्नो श्रीमान संरक्षक, पार्टीको संरक्षक हो।
रञ्जिताको र रेशम चौधरीको अहिले लाइन अलग अलग भयो भने देखियो
ए अलग अलग बुढाबुढीकै अलग होइन।
है।
यो रमिता गाई जता भइरहेछ नेपालको राजनीतिमा है, नोटकै लागि होइन।
यो सब नोटको लागि भइरहेको छ है। त्यस कारणले रञ्जितालाई अहिले डाइरेक्ट हामीले नमुछौँ जबसम्म छानबिन समिति गठन हुँदैन, किन ऊ पावर नभएको मान्छेलाई एउटा सांसदलाई मुछ्नु पनि राम्रो होइन।
हो हो
तर यदि गएकी हुन् र त्यही नै गरेको हो भने तिनी छानबिनमा आउँछिन् र तिनीहरूलाई पनि मतलब के भने बाहिर ल्याउनुपर्छ।
हो, उनको राजनीति सदाको लागि बन्द हुन सक्छ अब है।
उनको राजनीति त उनको बुढाले बन्द गरिदिइहाल्छ नि, चिन्तै नगर्नुहोस् न।
ए श्रीमानले बन्द गर्दैन। अब जसमा नेपालले पनि सरकारलाई समर्थन फिर्ता लियो भन्ने कुरा, अब यो सरकार त अब एक त अब विश्वासको मत लिनुपर्ने अवस्था पनि आयो अब 35 दिनभित्र।
आयो आयो।
अब यो सङ्कटमा पर्दै गयो यो सरकार। अब यो केही दिन अगाडि अर्को नारी उन्मुक्ति पार्टीले समर्थन फिर्ता लियो कुराहरू आइराख्यो।
सुन्नुहोस् न, मैले भने नि यसो यसले विश्वास मत लिए पनि हामीलाई केही फरक पर्दैन, यो यहाँबाट समाप्त भए पनि हामीलाई केही फरक पर्दैन। र मतलब के भने भोलि राम आए श्याम आउँछ, श्याम आए काली आउँछ, यी तिन चार चार सबै खराब मान्छे हुन्।
तर सबै खराब हुने यिनीहरू फेरि। यो अङ्गारभित्रको एउटा अङ्गार र अर्को अङ्गार जस्तै हो होइन।
हाम्रो हो, हामीलाई केही फाइदा छैन, नेपाल र नेपाली जनतालाई फाइदा छैन, नेपाल र नेपाली जनतालाई अन्यायमा छौँ हामी अन्याय भोग्दैछौँ, कति दुःख पाउनु पर्ने हो थाहा छैन, कति ऋण बेहोर्नु पर्ने हो त्यो पनि थाहा छैन र देश चाहिँ असफलतिर गइसक्यो र हामीलाई अब यसमा केही तुक छैन, यसको बारेमा बोल्नु नै आवश्यकता छैन।
हो, अहिले रवि लामिछानेको पक्षमा चाहिँ हेर्नुहोस् है, अब असार 7 गतेबाट सुरु गरेको साउन 1 गते बिहिबारसम्म आइसक्दाखेरि 24,57,000 अब त्यो हस्ताक्षर सङ्कलन भयो भन्ने कुरा आयो। कसरी हेर्नु भएको छ? एक महिना नपुग्दै यत्रो हस्ताक्षर सङ्कलन हुनु, हेर्नु त समानुपातिक भन्नाले मत पाएको उसले 11 लाख 11.5 लाख कति थियो, अहिले डबलभन्दा बढी हस्ताक्षर अभियानमा सहभागी भएको।
होइन, त्यो त सिम्पा त्यो ठिक छ, त्यो त सहानुभूति चाहिँ नि मतलब के भने मत चाहिँ नि उनले पाए होइन। अब त्यसमा राम श्याम हरि कतिले सिग्नेचर गरेको छ त्यो त उनै जानुन्, जेन्युन सिग्नेचर कति हो।
हो हो,
अब केही मान्छेहरूले जेन्युन सिग्नेचर जे पनि अब आधै जेन्युन हो भने नि आधा
होइन हो 4 लाख नक्क अब डबल ल्या भए पनि 20 लाख त होला नि।
20 लाख त होला अथवा
तर अहिले समर्थन चाहिँ किन बढ्यो हेर्नु त? पूर्व न्यायाधीशहरू गए, पूर्व न्यायाधिवक्ताहरू, प्रदेश न्यायाधिवक्ताहरू गएको छन्, पूर्व जनरल कर्नेलहरू गएका छन्, सेनाका नेताहरू, पूर्व प्रधानमन्त्री डाक्टर बस्नेत जानुभयो, कलाकार जानुभयो, पत्रकारहरू प्रकाश सुवेदीहरू जानुभएको छ।
होइन होइन गरे पनि उनलाई प्रधानमन्त्री बनाउन गएको होइनन्। उनलाई चाहिने मतलब जेलमा चाहिने मतलब के भने अलिकति प्रतिशोधको कारणले गर्दा जेल राखिएको भएको हुनाले त्यसको विरुद्धमा गएको हुन् कि
अलि प्रतिशोधै भयो तपाईँले देख्दा पनि
र प्रतिशोध त भएको, मै पनि जान्छु भनिदिइसकेँ नि।
ए तपाईँ पनि जानुहुन्छ हस्ताक्षर गर्न? किन जानुहुन्छ तपाईँ त्यो हस्ताक्षर?
त्यो प्रतिशोध जस्तो लाग्यो मलाई पनि।
लाग्यो तपाईँ पनि त्यो निष्कर्षमा पुग्नुभयो अहिले।
तर रविलाई यो देशको नेता बनाउन होइन फेरि।
ए त्यो व्यवहारका विरुद्ध, राज्यको अतन्त्रता विरुद्ध, राज्यको ज्यादती विरुद्ध
म हो म जस्ता धेरै साथीहरू गएका छन् होइन, ती मान्छेहरूले पनि मलाई के भनेका छन् भने रविलाई नेता बनाउन गएको होइन भरतजी, म त के भने राज्यद्वारा रविलाई जुन किसिमको अहिले ज्यादती भइरहेको छ, व्यवहार छ, त्यसको विरुद्ध गएको जान्छु म।
व्यवहार भयो त्यसका विरुद्ध तपाईँ पनि जानुहुन्छ त्यसो भए। तर अहिले हालै अन्तर्वार्ता केपीले के भन्नु भने रविलाई अदालतले पठायो, हामीले पठाएको स्वतन्त्र न्यायपालिका छ। अर्को कुरा रविलाई मैले नै बनाएको, रविलाई राज्यमा ल्याएकै मैले, सिधा कुरा जनतासँग प्रधानमन्त्री भन्ने, जनतासँग प्रधानमन्त्री भन्ने कार्यक्रमै मैले चलाउन दिएको रविलाई भनेर हालै विजय कुमार पाण्डेको अन्तर्वार्ता उहाँले भन्नुभएको छ।
होइन हो, एकदम ठिक हो, त्यो हो ओलीले हो।
रविलाई बनाएकै मैले हो, चर्चामा ल्याएकै मैले हो भन्नु प्रधानमन्त्रीले हो, ओलीले हो।
ओलीले चाहिँ प्रधानमन्त्री उप प्रधानमन्त्री बनाउने कारण पनि थियो हो, त्यो कुरो चाहिँ तपाईँलाई सजिलो जरुर हुन्छ, बनाएको उसैले हो है।
के थियो कारण? हो हो हो
अब यो के थियो भने राष्ट्रिय परिचय पत्रमा करोडौँ अरबौँ रुपियाँको घोटाला भएको थियो, बुझ्नुभयो।
हो हो
त्यो चाहिँ मतलब कुनै हालतले इम्प्लिमेन्टेसन हुने अवस्था थिएन र त्यसलाई चाहिँ गृहमन्त्रीले सिग्नेचर गर्नुपर्ने अन्तिम।
हो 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 हो
त्यो गृहमन्त्री चाहिँ तपाईँको सिग्नेचर गर्नु चाहिँ राम नारायण काजीले मानेनन्।
हो मानेन।
अब नारायण काजीले नमानिसकेपछि कसलाई गराउनु त यस्तै मूर्ख स्वाट कुरो नबुझ्ने ल्याएर चाहिँ म त गरायो भने त चट्टै भइहाल्छ भनेर ब्रेन लगायो उसले,
ए ए ए त्यो चाहिँ रवि भन्नाले उनले चाहिँ रविलाई नै रोजे,
युज गरे, रविलाई युजै गरे नि कस्तो कुरा अरे।
युजै गरे।
रवि जिन्दगीभर त्योबाट छुटकारा पाउँदैन विषयमा उसले गरे।
ए राष्ट्रिय परिचय पत्रको विषयबाट फ्रान्सेली कम्पनीले इन्भार्टन इन्टरनेसनललाई दियो भन्ने कुरा आयो।
फेरि कस्तो सिग्नेचर गरायो त्यो थाहा नै भएन उसलाई रविलाई, किन पहिलो सिग्नेचर के गृहमन्त्री गएर बस्यो, माला लगायो, अब ऊ त मतलब नर्भसै हुन्छ नि त, दिमागले काम पनि गर्दैन।
ए रविलाई पनि थाहा भएन। ए एकैचोटि सिग्नेचर गर्नुपर्ने अवस्था
एकैचोटि अब सचिवले ल्यायो, यो बाँकी यो बाँकी यो बाँकी पुरानो हो सिग्नेचर गर्ने।
लास्टमा के हो भन्ने कुरा पछि थाहा भयो।
त्यो सिग्नेचर म सायद म पनि गर्थेँ होला
ए त्यस्तो अवस्थामा रवि भनेको नराम्रो तरिकाले फसे त्यहाँ होइन।
एकदम। राष्ट्रिय परिचय हो ल्याएको ल्यायो, त्यसै अहिले लात्ताले हानेर फालिदिए, भयो चित्त बुझ्यो।
हो त्यही गर्नको लागि केपीले चर्चामा ल्याए, त गृहमन्त्री बनाए, त्यही हो अवस्था।
उनको कामै त्यही हो कि युज एन्ड थ्रु भन्छ नि, प्रयोग गर फ्यालिदियो
त्यही हो उनको मिसनै त्यही हो, त्यही गर्दै हो रविलाई होइन।
मिसन थियो। तर रवि त मतलब के भनेदेखि त्यत्रो प्रशासक त थिएन, उसले
तर रवि हो उसलाई पनि पुरानो भनेपछि राम्रै तरिकाले ल्यायो होला भन्ने हिसाबले साइन गर्ने
होइन प्रशासन भनेको त फाइल गर्ने, फाइल पढ्ने, त्यस सिग्नेचर गर्ने, उसले खर्दा जागिर पनि खाएको थिएन।
हो।
खर्दा जागिर नखाएको एउटा कामै नगरेको मान्छेले एकचोटि अनुभव एकचोटि प्रशासनमा लग्यो हान्यो सिग्नेचर लैजा।
अनुभवै नभए मान्छेलाई होला त नि भनेर उसले पनि हच्च गरिदियो, लास्टमा डुबे, त्यही कारण विषय उठाउने भयो।
अनि
अवस्था चाहिँ
विषय अब पछि उठ्छ, अहिले होइन, यो त पछि उठ्छ।
हो
जस्तो उसको चाहिँ मतलब के भने यो राष्ट्रिय परिचय पत्रमा उनले कार्यान्वयनमा सिग्नेचर गरेको पछि उठ्छ, उनको डबल नागरिकतामा पछि उठ्छ, उनको के अरे डबल पासपोर्टमा पछि उठ्छ।
डबल पासपोर्ट
त्यो त क्रमबद्ध भावनाले त उकेलिरहेका छ नि केपीले रविलाई चिनेको छैन कसैले।
हो,
हो रवि त मतलब बोल्न पो जान्दछ त, प्रशासनमा त विज्ञ होइन नि त ऊ। कानुन उसले कानुन पढाएछ, उसलाई थाहा छ, जानकारी छ, उफ्रेको हुन्छ के
अनुभव गर्ने, अनुभव लिने बाँकी हो छैन हो। नागरिकता दोहोरो भन्नाले पछि लिनुपर्छ भन्ने पनि थाहा नभएर उसलाई अदालतले अब गृहमन्त्री पदै होइन खाइदियो,
गयो। अहिले फेरि जान्छ, फेरि अहिले उठ्नु पर्ने बित्तिकै उनको चाहिँ नागरिकता मैले केस हुन्छ, कुरा गर्नुहुन्छ।
पासपोर्टमा हुनसक्छ होइन।
पासपोर्ट त पक्कै छ नि, उसको 3टा केस बाँकी छ अझ,
अझै नागरिकता त मिलिसक्यो होइन र पुनर्प्राप्ति गरिसक्यो नि त
होइन भएको छैन, त्यसमा पनि कारवाही हुन्छ।
त्यो पनि अवस्था आउँछ। अब यो राजावादीको अन्त्यमा एउटा मात्रै विषय, अब 2 मिनट मात्रै, जस्तो यो राजावादीहरूको आन्दोलन कसरी हेर्नु भएको छ अहिले? स्वागत नेपालले पनि अब धन्यवाद तपाईँले आजसम्म यो के के भूमिका खेल्नु आन्दोलन भनेर नवराज सुवेदीलाई धन्यवाद सहितको आशयको यो भनेको तपाईँ अब हाम्रो साझा व्यक्तित्व हुनु भएन, संयुक्त जनआन्दोलन समितिको संयोजक हुनु भएन भन्ने हिसाबको विज्ञप्ति जारी गर्नुभयो बुधबार मात्रै। फेरि आइतबार फेरि मलाई चाहिँ अन्याय भयो, पार्टीले राप्रपाले अनुशासन समितिको अध्यक्षबाट हटाए, पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन थाहै नदिकन अनुशासन समितिको अध्यक्षबाट हटायो भनेर फेरि निर्वाचन आयोग कार्यालय पुग्नुभयो। यो कसरी हेर्नु भएको छ? फेरि उहाँले नै चैत्र 4 गते चाहिँ उहाँले अब म राप्रपाको साझा सदस्य पनि रहन्न, अब राष्ट्र संस्था पक्षधरको आन्दोलनमा लागे, त्यसको संयोजक पनि नेतृत्व पनि भन्नुभएको थियो।
अब
द्वैत चरित्र हो कि के हो, कसरी हेर्नुभयो?
दुई चरित्र होइन, त्यो उनीहरूको पार्टीभित्रको चाहिँ कुरामा हामीले लिनु हुँदैन, किनभने पार्टीको आफ्नो किसिमको विधान हुन्छ, आफ्नो नियम हुन्छ, आफ्नो हुन्छ। उनीहरूले अब गर्ने कुरामा हामीले बाहिरको मान्छेलाई हामीले बोल्नुपर्ने आवश्यकता छैन।
होइन, पार्टी सदस्य रहन्न भने मान्छे फेरि निर्वाचन समितिको अनुशासन समितिको अध्यक्ष मलाई चाहियो भन्दै रुँदै कराउँदै किन निर्वाचन आयोग पुगेको
तर होइन, तर त्यो त उहाँलाई गएर सोध्नुहोस् न। अहिले 86 वर्षको हुनु हो, मान्छे काबिल हो, एकदम चाहिने मतलब के भने योग्य मान्छे हो।
हो? हो
पञ्चायती टाइममा मतलब के भने कन्टिन्यू 25 वर्षसम्म चाहिँ मतलब के भने सांसद जितेको मान्छे हो उहाँ।
होइन, स्वागत नेपालले फेरि हटाइदिनु भयो उहाँलाई।
कसले?
स्वागत नेपाल प्रवक्ता हुनुहुन्छ नि, राष्ट्र तथा पुनर्स्थापनालाई गठित संयुक्त जनआन्दोलन समितिको प्रवक्ता स्वागत नेपाल अधिवक्ता, चरित्र अधिवक्ता पनि हुनुहुन्छ। उहाँले बुधबार विज्ञप्ति जारी गरिदियो, अब उहाँलाई धन्यवाद, अब हामी साझा व्यक्ति खोज्छौँ, उहाँ राप्रपामै लाग्नुभयो भन्ने कुरा गर्नु।
ठिक छ, ठिक छ। त्यो उहाँको चाहिँ समितिले गठन गर्यो होला, उहाँलाई गएर सोध्नुहोस्, त्यो मलाई थाहा हुँदैन। तर जहाँसम्म नवराज सुवेदीको सवाल छ, नवराज सुवेदी एउटा योग्य, नैतिकवान र काम गर्न सक्ने मान्छे हो।
घर र घाटको भयो त अहिले, न पार्टीतिर न अहिले समितितिर,
के भयो त, 86 वर्षको मान्छेलाई आउनु घरमा गएर बसिहाल्नुहुन्छ आनन्दले, राम नाम जप्नुहुन्छ, पशुपतिनाथको सेवा गर्नुहुन्छ, बस्नुहुन्छ।
किन भएन?
क्या गजब।
हस्, धन्यवाद तपाईँ।
ल हस्, धन्यवाद।